आउने र सबैभन्दा बढी सिटीमा हेजार्ड हुने, हाम्रो घरको झ्याल ढोकाहरूमा ठोकेर मर्ने चराहरू र हेर्दा पनि राम्रो भनेर हामीले त्यसरी चुज गरेको थियौँ भने नेपाल बर्ड फेयर यो नेपालको झन्डा भएको यो भेरी इन्ट्रेस्टिङ कस्तो छ भने 2600-2700 मिटरमा यसले ब्रिडिङ गर्थ्यो भने अहिले यसको ब्रिडिङ अल्टिच्युड बढेर 4700 गण्डकी जिल्लाको नवलपुरमा गरेको थियौँ। र यो फरेस्ट बर्डमा सबैभन्दा ठुलो र हर्नबिलमा पनि सबैभन्दा ठुलो हर्नबिल, एकदमै युनिक प्रजाति भएको भएर र चितवन नेसनल पार्कको एकदमै राम्रो गहना पनि भएको कारणले गर्दा हो भने हामीले थर्ड नेपाल बर्ड फेयर हाम्रो कटरिया सरहरू पनि गएर भेरी युनिक बर्ड, यो चाहिँ ग्रेट स्लेटी वुडपेकर भन्छ र यो वुडपेकर प्रजातिको लाँचे प्रजातिको सबैभन्दा ठुलो प्रजाति र बर्दियामा सबैभन्दा बढी पाउने यस्तो किसिमको एउटा सिनेरियो बनाएर हामीले सिटी बर्ड बनाउन सक्छौँ कि भन्ने हो। र अर्को यतापट्टि चरा मात्रै भएको चाहिँ नेपाल बर्ड फेयर कमिटी मैले लिड गरिरहेको छु। त्यो हाम्रो नेपाल बर्ड फेयर कमिटीको अफिसियल लोगो, त्यो चाहिँ रातो र सेतो देख्नु भएको चरा, त्यसलाई वाल क्रिपर भन्छ। त्यो हाम्रो एउटा प्रोग्राम अन्तर्गत अघि हेमन्तले देखाउनु भयो किताब, त्यो हामीले 2019मा बर्ड्स अफ पोखरा भ्याली, पोखरा उपत्यकामा पाउने पानी चराहरू र पोखरा उपत्यकालाई हामीले कसरी सीमाङ्कन गरेको थियौँ त्यहाँ भन्दा पोखरा उपत्यकामा जताबाट पानी पाइन्छन् भनेर टाइगर माउन्टेन पोखरा लज जुन नेपालकै र पोखराको पनि विशेष गरेर वाइल्ड लाइफ टुरिज्ममा सबभन्दा अगाडि आउने एउटा नाम हो, उनीहरूले गरेको रेकर्ड अनुसार 243 प्रजातिका चराहरू जुन टाइगर माउन्टेन पोखरा लज जुन कन्दनी डाँडामा चाहिँ छ, विजयपुरभन्दा माथि, त्यही आसपासमा पाउनेहरू र उहाँ आफ्नो पर्यटकहरू लिएर जाँदाखेरि अन्य ठाउँहरूमा देखिने गरेको भनेर उहाँहरूले त्यो सार्वजनिक गरिरहँदा हामीलाई के भयो भने यति चरा त नहुनुपर्ने भनेर हामीले आफ्नो अनुसन्धान गरेर सन् 2019मा हामीले एउटा किताब प्रकाशन गऱ्यौँ र त्यति बेलासम्म 467 प्रजातिका चराहरू हामीले बुकमा एउटा अभिलेखन गऱ्यौँ भने अहिले त्यो बढेर 498 प्रजातिको चराहरू भइसकेको छ र त्यसलाई अब अपडेट गर्ने टाइम आयो। र अहिले हामीले यो 5 दिन गरेको यो काम पनि कतिपय चाहिँ यो समरमा आउने बर्डहरूलाई बढी हामीले फोकस गरेर र समरमा जति पनि विदेशबाट नेपालमा आएर बच्चा कोराउने प्रजातिहरू छ तिनीहरूलाई पनि हेरेर हामीले यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यो फेवाताल हो भने फेवातालको पुरै पेरिफेरी हामीले माथि घाँटीसिनाभन्दा माथिसम्म गऱ्यौँ भने यो चाहिँ यो फुस्रे खोलाको कोरिडोर हो। यो कमल पोखरी र माटीपानी गुम्बा आसपासको हो, यो विजयपुर खोला कोरिडोर हो भने यो सेती र विजयपुरलाई त्यो खोला कोरिडोर जहाँ अलिकति बढी पानी चराहरू र मांसाहारी प्रजातिको चराहरू बढी मुभमेन्ट हुने भएर हो। र त्यस पछाडि यहाँनिर पर्छ यो बुँदे अनि न्युरेनी, खास्टे, दिपाङ, मैदी, बेगनास र रूपा। रूपाको चाहिँ अझ हामीले तालबेसीभन्दा तलबाट ड्याम बनेको लास्टसम्म र यो Pachbhaiya community forest zoological park भोलि हामी जान्छौँ त्यो क्षेत्रबाट पनि गरेको, त्यो तलसम्म हामीले गरेको छौँ भने हामीले यो तपाईँले बिचको ग्याप देख्नुभएको यो दुईवटा भेन्टेज पोइन्ट भए पछाडि त्यो भेन्टेज पोइन्टभित्रबाट हामीले सबै रेकर्ड गरेको भएर त्यसलाई सर्कल नगरेको हो। तर फेवातालको हिसाबमा एकदमै धेरै ठुलो, यो धेरै ठुलो चाहिँ एरिया भएको कारणले गर्दाखेरि हामीले आज बिहान मात्रै यो काम पहिलो दिनमा हामीले 424 वटा चराहरू, त्यो इन्डिभिजुअली चराहरू हामीले काउन्ट गरेको थियौँ। डे टूमा 895, डे थ्रीमा 3053, डे फोरमा 1858 र डे फाइभमा 2274 गरेर टोटल हामीले 5 दिनमा 8446वटा चरा जुन 153 प्रजातिका चराहरूभित्र हामीले यो इन्डिभिजुअली हो। फेरि यसमा हाम्रो ट्रान्जिट लाइन जस्तो यसरी हामीले यो हिँड्यौँ होइन, यो हिँड्दाखेरि हामीले हरेकचोटि हामीले मेकानेन्सिस भन्ने एउटा मेथोलोजी प्रयोग गरेका छौँ र त्यसमा कस्तो हुन्छ भन्दा हरेक लिस्टमा 20वटा प्रजाति हुन्छ र हामीले त्यो 6 दिनमा हामीले 106वटा लिस्टहरू हामीले निकाल्यौँ र 106वटालाई एनालाइसिस गर्दाखेरि हामीले यो डाटा चाहिँ हामीले निकाल्यौँ र यसमा ग्लोबली थ्रेटन जुन विश्वमै दुर्लभ प्रजातिको चराहरू, क्रिटिकल इन्डेन्जर भनेको अति सङ्कटापन्न प्रजातिको दुई प्रजातिको चराहरू, सङ्कटापन्न एक र नेसनली थ्रेटन दुई प्रजातिको चराहरू हामीले यसमा भेट्यौँ भने नेसनली थ्रेटन राष्ट्रिय स्तरमा सङ्कटमा भएका चराहरू अति सङ्कटापन्न एक, सङ्कटापन्न 3, भल्नरेबल भनेको संवेदनशील 6 र नेसनल नियर थ्रेटन 11वटा प्रजातिको हामीले यसमा गणना गर्न सक्यौँ। र यसमा साइटिस जुन वन्यजन्तु ऐन अनुसार यो बेचबिखन हुने एउटा महासन्धि अन्तर्गतको साइटिस भन्छ र साइटिस अन्तर्गत साइटिस फर्स्टमा हामीले कुनै पनि चरा रेकर्ड भएन भने साइटिस सेकेन्डमा 22वटा प्रजातिको चराहरू साइटिस सेकेन्डको थियो भने एउटा मात्र प्रजाति साइटिस थर्ड कालिज फेजेन्ट चाहिँ साइटिस थर्डमा पर्छ। त्यो हामीले त्यसरी गरेको चाहिँ थियौँ। र यो गर्दाखेरि सबैभन्दा बढी चराहरू क्याटल इग्रेट 766वटा क्याटल इग्रेट हामीले गर्न सफल भयौँ भने त्यस पछाडि हाउस स्प्यारो भँगेरा चाहिँ क्याटल इग्रेट भनेको वस्तु बकुल्ला र वस्तु बकुल्लाको उपस्थिति भनेको र यो सबैभन्दा बढी फेरि लेखनाथको छ। उता के भन्छ के अरे फेवाताल गइसकेपछि छैन, यतापट्टि बढी छ, धेरै खेतीपाती गर्ने ठाउँ र कोलोनीहरू पनि बढी भएको कारणले गर्दा। र यसको उपस्थिति भनेको यसले सर्प, भ्याकुता र अरू यो जति पनि फट्याङ्ग्राहरू भयो त्यो चरा त्यस्तो किसिमको आहारा यो चराले खान्छ भनेको हाम्रो कृषिलाई पनि सन्तुलित बनाउने चाहिँ हो। र अर्को हाउस स्प्यारो घर भँगेरा भन्छौँ हामीले, बानस्वालो भन्छ यो घर गौँथली 368 प्रजातिको र रेड भेन्टेड बुलबुल भनेको जुरेली 365 र ब्ल्याक काइट भनेको कालो चिल 318। कालो चिल बढी हुनु भनेको हामी अब पोल्युसनमा जाँदैछौँ, पोल्युटेड हुँदैछ है सिटी भन्ने कुरो इन्डिकेट चाहिँ यसले गरेको चाहिँ छ। र यो जति पनि हामीले यहाँ रेकर्ड चाहिँ गरेका चाहिँ छौँ, मैले अघि कृष्ण सरसँग हल्का सल्लाह गरेँ, नवराजीसँग पनि अहिले गरेर 153 प्रजातिको र कहाँ कहाँ कति कति ती सबै कुराहरू त्यसमा छ र त्यो प्रिन्ट हामीले महानगर टिमलाई हामीले हस्तान्तरण गर्छौँ। र यति भन्दै मैले अलिकति कुरा के जोडेँ भने बर्ड वाचिङ प्याकेज सरले बनाइरहँदाखेरि यसमा के भयो भन्दाखेरि एक्सपर्टहरूसँग अलिक कन्सल्ट भएन छ। पोखरामा हामीले मुस्किलले 3 नाइट राख्ने हो, त्योभन्दा एक दिन पनि हामीले बर्ड वाचिङ, अहिले मेरो एक्सपिरियन्समा मैले बर्ड वाचिङ लिड गरेको 2015बाट मैले बर्ड वाचिङ लिड गर्छु। हिरा दिदी यहीँ हुनुहुन्छ, उहाँले चाहिँ पनि लगभग हामी सेम सेम टाइममा बर्ड वाचिङ लिड गर्छौँ। पोखरामा 2 दिन एकदम राम्रो र तिन रात चाहिँ ठिक्क। र हामीले ठुलाकोटलाई एउटा जोडेको छौँ पछाडि, ठुलाकोट यता लेखनाथमा, अहिले लेखनाथमै पर्छ क्या होइन माथिपट्टि। र ठुलाकोट कस्तो ठाउँ छ भन्दा ऱ्याप्टरहरू, सिकारी प्रजातिको चराहरू इस्ट वेस्ट माइग्रेसन गर्दा बुढीगण्डकी भ्यालीबाट इस्ट नगइकन साउथ लागेर पोखरा भ्याली आउने बाटोमा पर्छ। र त्योले गर्दाखेरि के हुन्छ भन्दाखेरि जति पनि Thailand, Malaysia, Singapore, Vietnam, Cambodia, Taiwan, हङकङको भयो, सिङ्गापुरको भयो, यो टोलीहरू त्यो ऱ्याप्टर माइग्रेसन हेर्न आउने। हामीले ठुला उता ठुलाकोट ठुला खर्क लैजान्थ्यौँ, अन्नपूर्ण कन्जर्भेसन एरियाभित्र पर्छ। ठुला खर्कलाई अस्ट्रेलियन क्याम्प, अहिले त अस्ट्रेलियन बेस क्याम्प पनि भन्छ,